नमस्कार दर्शकवृन्द, एग्रो चिरन युट्युब च्यानलमा तपाईलाई सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको भिडियो एकदमै विशेष बन्नेछ कृषकहरूको लागि, जसले अनुदानको आशा गर्नुभएको छ। उहाँहरूले यो अनुदानमा के कस्ता किसिमका चाहिँ नि खराबीहरू हुन्छन् भन्ने कुराहरू तपाईहरूलाई आज हामीले यसमा भन्नेछौँ। र यसरी अनुदान दिने क्रममा प्रदेश, जिल्ला, पालिका, वडा हुँदै सबै कृषकलाई बाँड्ने गरिन्छ। जब कृषकहरू आफ्नो खेतीबारीमा असारको बीचमा सबै कृषकहरू व्यस्त भएको बेलामा आधिकारिक रूपमा कुनै सामाजिक सञ्जालमा सूचना पनि छैन र व्यक्तिगत तरिकाले र वडागत तरिकाले पनि त्यहाँ सूचना बिना नै काम गरिएको पाइन्छ। यो पनि एउटा ठुलो कमजोरी हो। यसले गर्दाखेरि पनि कृषकले सही समयमा सूचना नपाउने र आफू एकदमै व्यस्त भएको अवस्थामा त्यहाँ चाहिँ सामग्रीहरू लिन जान पनि नपाउने यस्तो किसिमको एउटा समस्या रहेको बेलामा यो विभिन्न अनुदानको कामहरू भनेर यस्तो बेलामा बाँड्न आउनु एउटा गलत प्रक्रिया पनि हो। र यस्तो समयमा के हुन्छ त भनेदेखि कृषकले आफ्नो खेतीबालीभित्रको र कसैको मकै हुन्छ र कसैको अन्य खेतीहरू हुन्छ र कसैको भर्खरै बिरुवाहरू, सागसब्जीहरू, विभिन्न किसिमका चिजहरू उम्रिरहेका हुन्छन् र उनीहरूले भर्खरै टनेलो बनाऊ अथवा यस्तो गर भन्ने बित्तिकै त्यहाँको खेती मासेर त्यो माथि कुचेर बनाउन पनि मिल्दैन। बाँसहरू गाड्ने, टनेलो बनाउने भनिसकेपछि त्यहाँको खेतीहरू सबै कुचिन्छ। एकछिन नाटकीय रूपमा एउटा टनेलो जस्तो मात्रै बनाएर हुँदैन। काम गरिसकेपछि त्यो वास्तविक रूपमा कृषकले त्यसलाई बलियो पनि बनाउनु पर्यो, त्यसले काम गर्ने खालको बनाउनु पर्यो, त्यसका उचाइहरूका कुराहरू हुन्छन्, कस्तो खालको खेतीलाई कस्तो किसिमको टनेलो हाल्ने भन्ने कुराहरू हुन्छ र कृषकलाई त्यो कुराहरू पनि मिलेन भने पनि त्यो राम्रो मानिँदैन र यो गर्नै पर्छ, यो नभइकन हुन्न भन्ने कुराहरू उहाँहरूको त्यो चाहिँ एकदमै गलत छ। सरकार, केन्द्र, जिल्ला, पालिका, वडा जति पनि यी चाहिँ छन्, यिनले कृषकको लागि वास्तविक नीति बनाउन सकेका छैनन्। त्यसमा चाहिँ अलिकति फितलो देखिन्छ। कृषकको वास्तविक समस्या के छ, त्यो कृषकलाई के चाहिएको छ, त्यसको जमिनमा के उत्पादन हुन्छ, त्यो अध्ययन अनुसन्धान गर्ने होइन कि केवल यो वर्षको बजेट अब टुङ्गाउनु छ, सक्नु छ, यो बाँड्नु छ भनेर अब के के बाँड्ने त नि भनिसकेपछि एउटा चाहिँ निश्चित यो बाँड्ने ल यो है भनेर त्यसरी बाँड्ने गरिन्छ। त्यसले गर्दाखेरि पनि कृषकलाई वास्तविक कृषकले जे पाउनुपर्ने हो त्यो कृषकले पाउँदैनन्। त्यो पनि एउटा ठुलो कमजोरी छ। देशको विकासको लागि, कृषकको विकासको लागि, कृषकको उन्नतिको लागि सबैको इच्छा छ, चाहना छ र सबैले गरेम, गर्न खोजेम भन्ने चाहना हुन्छ। तर कर्मचारी साथीहरू, हाम्रो चाहिँ नि जनप्रतिनिधिहरू कृषकको घरसम्म पुगेर, बारीसम्म पुगेर निरीक्षण गरेर हेरेर काम गरेको पाइँदैन। र यदि कृषकले केही सल्लाह सुझाव दियो, केही कुरा आफ्ना भनाइराख्यो र त्यसमा थोरै उनीहरूले भनेको भन्दा यति विपरीत छ भनेदेखि उनीहरूले त्यो कृषकहरूले केही जान्दैनन्, कर्मचारी मात्र हामी जान्ने सुन्ने हौँ र सबै कुरामा हामी विज्ञ छौँ भन्ने उनीहरूले सोचेका हुन्छन्। र यो कुरा मैले अहिलेका जनप्रतिनिधिहरूमा पनि कुनै कारणले चाहिँ भोटले जिते अथवा जनप्रतिनिधि बने भने हामी सबै कुरामा विज्ञ छौँ र हामीले भनेकै हुनुपर्छ भन्ने उनीहरूको मान्यता हुन्छ। र समाजमा विभिन्न काममा विभिन्न कुराहरूमा हरेक मान्छेहरू त्यसमा चाहिँ विज्ञ हुन सक्छन्। उनीहरूको सल्लाह सुझाव लिएर मात्र हामीले काम गर्नुपर्छ र पहिला उनीहरूको सल्लाह सुझाव के हो, उनीहरूको आवश्यकता समस्या के हो, यो कुरा नबुझ्नाले पनि चाहिँ कृषकहरूले दुःख पाइरहेको अवस्था छ। र त्यस्तो चाहिँ घमण्ड चाहिँ हाम्रो कर्मचारी साथीहरू र हाम्रो जनप्रतिनिधिहरूले कहिल्यै पनि लिनु हुँदैन। जनताको र कृषकको वास्तविक समस्या र सल्लाह सुझावलाई एकदमै मनन गर्नुपर्छ। जो कृषकको लागि भनेर सामग्री सरकारबाट, विभिन्न निकायहरूबाट, कृषिबाट खटिएर आएको हुन्छ नि, त्यो वास्तविक कृषकसम्म त्यो सामग्रीहरू त्यहाँसम्म चाहिँ पुग्दैन र त्यसले गर्दाखेरि पनि कृषकलाई के छ, एकदमै असर पुर्याएको छ। जो कृषकको लागि भनेर जुन जुन सामग्रीहरू बनेको छ त्यो कृषकले तिनै तिनै सामग्रीहरू पायो भने बल्ल कृषिमा सफल हुन्छ। जस्तो मैले अहिले अकबरे खुर्सानी लगाएको छु, मलाई असिना छेक्ने जालीहरू र थोपे सिँचाइहरूको आवश्यक छ, तर मलाई अरू कुराहरू अनुदानमा आएर यो लिनुपर्छ यस्तो उस्तो भन्ने कुराहरू बढी जोड भयो भने र मैले त्यो घर ल्याएर त्यो काम पनि आउँदैन।
र त्यसले मलाई फाइदा पनि दिँदैन। त्यसकारणले गर्दाखेरि यो कृषकसम्म फिल्डसम्म पुगेर कृषकको बारीमा हेरेर अनुसन्धान नगर्नु र ठुलो गल्ती छ। जिल्लाबाट होस्, प्रदेशबाट होस्, केन्द्रबाट होस्, वडाबाट होस्, कुनै पनि कृषकको लागि कार्यक्रम लिएर आउनुभयो अथवा तपाईँहरूले कार्यक्रम गर्नुभयो अथवा कुनै चिज वितरण गर्दै हुनुहुन्छ भने आधिकारिक निकायबाट, आधिकारिक सामाजिक सञ्जाल होस् अथवा आधिकारिक व्यक्तिहरूबाट गाउँभरिका व्यक्तिले थाहा पाउनु पर्ने हुन्छ। जस्तो अघि नै पनि मैले दोहोऱ्याइसकेँ, यो कराकरको समयमा मध्य असारमा ल्याएर सबै खेतबारीमा व्यस्त भएको बेलामा हजुरहरूले सामग्री बाँड्न आउनुहुन्छ, त्यसले गर्दाखेरि पुरै कृषकले त्यसको लाभ लिन सक्दैनन् र यो चाहिँ तपाईँहरूको कमजोरी रहेको छ। म धेरै कर्मचारी साथीहरूसँग, जनप्रतिनिधि साथीहरूसँग म बसेर काम गरेको छु। तर एउटा कुरो के भने हजुरहरूलाई लाग्छ हामी सबै कुरामा विज्ञ छौँ, हामी जान्ने हौँ, हामीले गरेको निर्णय सही छ भन्ने तपाईँहरूलाई लाग्छ र तपाईँहरूले आफ्नो बलबुत्ताले बुद्धिले भ्याएसम्म तपाईँहरूले कृषककै सहयोगको लागि सरसल्लाह पनि दिनुहुन्छ र अनुदान पनि दिनुहुन्छ। तर त्यो कुरामा तपाईँहरूले एकपटक कृषकलाई सोध्नुभयो, तपाईँलाई के चाहिएको छ, के आवश्यक छ, के गर्दै हुनुहुन्छ, तपाईँले गरेका कुराहरू त अब त्यहाँ चाहिँ ठिक छन् कि छैनन्, गल्ती छन् कि, यी कुराहरूलाई कसरी गर्ने र अनुभवी कृषकहरूले त्यसलाई कसरी गरिरहेका छन्, तपाईँहरूले भनेको कुरा गर्दा उनीहरूको सफल भयो कि भएन, त्यस्ता कुराहरूलाई कहिले ध्यान दिनुभएको छ? ती कुराहरू ध्यान दिनुपर्नेछ। र एउटा तपाईँहरूले कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूले हामी सबै कुरामा विज्ञ छौँ र हामी नै सबै जान्ने बुझ्ने छौँ भन्ने कुराहरू तपाईँहरूले कहिल्यै पनि त्यो नसम्झनुहोला। त्यो पनि एउटा चाहिँ कृषकको लागि हानिकारक र गलत छ। कर्मचारी साथीहरू, प्राविधिक साथीहरू कृषकको घर घरमा पुगेर के खेती लगाइरहनु भएको छ, कस्तो प्रकारले गर्नुभएको छ भनेर त्यसको निरीक्षण नहुनु, अनुसन्धान नहुनु, जसले गर्दा तपाईँले बाँड्दै गरेका, अनुदान दिँदै गरेका कुराहरू ती कृषकलाई मेल नखान पनि सक्छन् र त्यो वास्तवमा ती कृषकलाई लाभ नपुग्न पनि सक्छन्। त्यसकारणले जहिले पनि यदि कर्मचारी साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरू हुनुहुन्छ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू, म आफै पनि कृषक भएको हुँदा आजबाट कृषकको घर घरमा पुग्ने गर्नुहोस्, प्राविधिक सहित, जनप्रतिनिधि सहित अनुसन्धान गर्नुहोस्, त्यहाँका कृषकका वास्तविक कुरा 2 मिनट समय दिएर सुन्नुहोस् र तपाईँका सल्लाह सुझाव पनि दिनुहोस् र कृषकका सल्लाह सुझावलाई लिएर कृषकलाई चाहिएको आवश्यकताको काम गर्नुहोस्, ताकि तपाईँहरूको मन खुसीले काम नगर्नुहोस्। कर्मचारी, जनप्रतिनिधि तथा जान्ने सुन्ने भनाउँदाहरूको एउटा जमघट मिले मतोमा कहिलेकाहीँ काम भएको हो कि अनि आफ्नो मात्रै एउटा सेटिङमा काम भएर त्यो बजेट तरलाउने मात्रै मेसो भएको हो कि जस्तो पनि देखिन्छ। खेती लगाउने सल्लाह सुझाव पनि दिइन्छ र अनुदानका विभिन्न किसिमका सामग्रीहरू पनि वितरण गरिन्छ र कृषकले खेती पनि उत्पादन गर्छन्। तर उत्पादन गर्दा त्यसलाई बाँदरले खाने गर्दछ, असिना आउने गर्दछ र त्यसलाई अध्ययन नगरी, अध्ययन तथा नियन्त्रण नगरिकन यो खेती लगाऊ, यो गर, त्यो गर भनेर सल्लाह सुझाव दिइन्छ। पहिला त्यसका बाधा अर्चना के के हुन्, त्यसका समस्याहरू के के हुन्, त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ। तब मात्र हामीले यी बाँडेका कुराहरूबाट जब कृषकले लगेर त्यसलाई प्रयोग गर्छन्, त्यसबाट उत्पादन हुने गर्दछ, बल्ल तिनको काम हुन्छ। कृषकले सबै लगानी गरिसक्यो, अन्तिममा आएर बाँदरले खायो, अन्तिममा असिनाले खायो, अरू विभिन्न प्राकृतिक प्रकोप र जनावरहरूले खाए अथवा कुनै रोग लाएर त्यो नष्ट भयो भने त्यो लगानी सबै डुबेन, सरकारको पनि डुब्यो, कृषकको पनि डुब्यो र त्यो सबैको डुब्यो समग्रमा। त्यसकारणले यसमा अध्ययन तथा नियन्त्रण हुन अत्यन्त जरुरी छ। र मैले यो कुरा नेपाल अधिराज्यका सबै कृषकलाई, सबै कर्मचारीलाई र सबै मान्ने गन्ने सुन्ने व्यक्तित्वहरूलाई भनेको कुरा हो। र एउटा कुरा कस्तो हुन्छ भनेदेखि पहिला नै सेटिङ मिलाउने र आफ्ना मान्छेहरूको नाम पहिला नै टिप्ने र पहिला नै त्यो सबै कुराहरूको निर्णय मिलाउने र यसमा मैले अघि नै भनिसकेँ नि, सेटिङ र पहिला आफ्ना मान्छेहरूको नाम टिप्ने, वास्तविक कृषक को हो, कसले के गर्दैछ, के का लागि गर्दैछ भन्ने अनुसन्धान नभएसम्म हाम्रो देशको प्रगति, विकास र वास्तविक कृषकले त्यसको लाभ लिन सक्दैनन् र त्यो तपाईँहरूले दिएको अनुदान पनि त्यसै कुहिएर सडेर खेर जाने गर्दछ र त्यो पनि ठुलो कमजोरी हो। त्यो कर्मचारीदेखि लिएर जनप्रतिनिधिदेखि लिएर ओडा, जिल्ला, अनि त्यसपछि चाहिँ केन्द्र, अनि त्यसपछि हाम्रो सरकारसम्म यो कुरा पुगोस्। कृषकलाई पनि यो कुराले फाइदा गरेको छैन। अनुदान भन्ने, अब अनुदान आइसक्यो भनिसकेपछि कोहीमा 2500बाट सुरु लिएर 1-1.5 लाखसम्मको कुराहरू आउँछ। कोही हाते ट्र्याक्टरहरू हुन्छन्, कोही अरू मेसिनहरू हुन्छन्, कोही यही टेन्टहरू, चाहिँ टनेलोहरू, टाटहरू, विभिन्न किसिमका पाइपहरू हुने गर्दछन्। त्यो अनुसन्धान गरिएको छैन र त्यसलाई चाहिँ अब कृषकहरूसँग पहिला यति लाग्छ उति लाग्छ भनेर पैसा असुलिन्छ अनि त्यो सामग्रीहरू बाँडिन्छ। मैले अघि नै भने जसरी कृषकलाई त्यो घर लगेर प्रयोग हुन्छ कि हुन्न थाहा छैन, तर त्यो हेर्दा कृषि सामग्री हो, तर त्यो कृषि सामग्रीले त्यो कृषकले त्यो प्रयोग गरेर त्यो खेतीहरू गर्छ कि गर्दैन त्यो थाहा छैन। बिना अनुसन्धान, बिना निरीक्षण त्यसलाई चाहिँ काम गरिन्छ र त्यो सामान कृषकको घरसम्म पुग्छ, कृषकको पैसा पनि नष्ट हुन्छ र त्यो चाहिँ र कृषकले प्रयोग पनि गर्दैन। र अर्को कुरा, त्यो सामग्रीहरूको मूल्य होलसेलमा जोड्दा र त्यो जुन चाहिँ कृषकसँग उठाइएको पैसा हुन्छ नि, आधी पैसा भनेर, वास्तवमा त्यो होलसेलमा गएर किन्दाखेरि त्यो बराबर नै पर्न जान्छ। यसमा मैले चाहिँ धेरैसँग सल्लाह पनि लिएको छु, सुझाव पनि लिएको छु। अनुदान भनेर कृषकसँग पैसा असुलेर नचाहिएको सामान भिराइन्छ। हामीले अनुदान त भनिन्छ, जुन सामग्रीहरू हजुरहरूले कृषकलाई वितरण गर्नुहुन्छ त्यो वितरण गरेका सामग्रीहरू कृषकलाई प्रयोगमा नआउन पनि सक्छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने, तपाईँहरू गाह्रो नमान्नुहोला, यदि होलसेलमा गएर त्यो सामग्रीहरू हामीले अनुदान 50% अनुदान तिर्यौँ, ल हामीले हाते ट्र्याक्टरै छ, त्यसलाई हामीले 30-35 हजार तिरेपछि त्यो बाहिर 50-55 हजार पर्ने 30-35 हजारमा पाइयो भनिन्छ। तर त्यो वास्तवमा त्यसको मूल्य गएर जुन चाहिँ सरकारले पहिल्यैबाट अब इन्डियाबाट मगाए पनि चाइनाबाट मगाए पनि त्यसलाई करहरू नतिरिकन पनि ल्याउने सामग्रीहरू हुँदो रहेछन्। त्यसलाई वहाँबाट ल्याउँदैखेरि जम्मा त्यसलाई 20-22 हजारमा परेको हुँदैन। 20-22 हजार परेकोलाई अनुदान भनेर कृषकलाई 30-35 हजार लिइन्छ र फेरि पनि त्यो सामग्रीको मूल्य कति राखिन्छ त भन्दा 50-55 हजार राखिन्छ। र कृषकहरूलाई खास ती सामग्रीहरू कुनै चाहिएका पनि हुँदैनन्, अनुदान भनेर ल्याइन्छ। अनि त्यसपछि कृषकको पैसा पनि गयो र त्यो प्रयोगमा पनि आउँदैन। त्यसले गर्दाखेरि पनि एकदमै घाटा परेको हुन्छ। कृषकहरूलाई सुरुमा विभिन्न सूचनाहरू दिइन्छ, काम गरेको देखाइन्छ, ल यस्तो किसिमको अनुदानहरू आउँदैछ, तपाईँहरू निवेदनसहित आफ्नो जग्गाको लाल पूर्जासहित लिएर आउनुहोला अनि तपाईँहरूले बुझाउनुहोला भनेर भन्ने गरिन्छ। वास्तविक कृषकहरूले आफ्नो समय खर्च गरेर दिन फालेर निवेदन लेखेर त्यहाँसम्म धाएर सबै कुराहरू सही तरिकाले त्यहाँ विवरणहरू बताएर के के चाहिँ खेती लाइएको छ, के खेती लाउँदैछु भन्ने कुराहरू विवरणसहित मलाई यो चाहियो भनेर त्यहाँ निवेदन दिएको हुन्छ। त्यसको अध्ययन अनुसन्धान नगरिकन त्यो कृषकलाई खबर पनि गरिन्न र त्यो कृषकलाई बोलाइन्न र अघि नै मैले भने जसरी आफ्ना भन्ते सुन्ते भने जस्ता कुराहरूले जोडेर र आफ्नो प्रक्रियामा काम हुने गर्दछ। उनीहरूले आफूलाई जे चाहिएको छ त्यो निवेदनसहित लगेर कार्यालयमा बुझाउँछन् र यसरी बुझाउँदा निवेदनसहित आफ्नो लाल पूर्जासहित नागरिकतासहित सबै कुराहरू लगेर बुझाउँछन्। त्यो बुझाएको अर्थ के हो भन्दा त्यहाँ नाम टिपेर मलाई यो चाहिएको छ भनेको छन्, तर त्यो बाँड्ने दिन त्यो कृषकले खबर पाउँदैन। खबर कसले पाउँछ? पहिला नै आफ्ना भन्ते सुन्ते जुन सेटिङहरू छन् ती सेटिङहरू भएका मान्छेहरूले गोप्य चोप्य खबर पाउँछन्। त्यो पनि मैले भने नि अघि नै, सबै कृषकहरू खेतबारीमा बिहानबाट बेलुकासम्म बिजी हुने अवस्था हो यो। यस्तो व्यस्त अवस्था हो। असार 14-15 भनेको तपाईँको चाहिँ नि सबै कृषकहरू बिहान उठेबाट बेलुकासम्म खेतीबारीमा हुने समय हो। यो समयमा आधिकारिक रूपमा मैले अघि नै भने जसरी सही समयमा सही तरिकाले अथवा सम्बन्धित सामाजिक सञ्जालबाट खबर पनि आएको हुँदैन, सम्बन्धित जनप्रतिनिधिबाट सही सूचना यति बेला बाँड्ने हो भन्ने कुराहरू पनि आएको हुँदैन।
र सबै कृषकले त्यो थाहा पाएका पनि हुँदैनन्। अनि त्यो सीमित कृषकहरूसँग उही चाहिएको नचाहिएको मैले के पनि देखेँ भने त्यो हल्ला सुनेर भर्खरै कृषकहरू गइरहेका छन् र ती कृषकहरूले त्यहाँबाट राहत ल्याइरहेका छन्। जसले लगेर निवेदन दिएको छ, आफ्ना कुराहरू सबै राखेको छ, सबै कुराहरू निवेदनमा व्यक्त गरेको छ, त्यहाँ फोन नम्बर सहित छ, त्यसलाई फोन आउँदैन। तर हच्चमा बाटामा भेटेर गएका साथीहरूले पनि पाउनु नराम्रो होइन, सबै कृषक नै हुन्, गाउँका कोही पनि कृषक बेगर कोही पनि छैन। कसैले मकै लगाएको छ, कसैले के लगाएको छ, कसैले कोदो लगाएको छ, कसैले धान लगाएको छ, कृषक सबै हुन्, पाउनु सबैले राम्रो हो। तर सही तरिकाले यो गर्दैछु, यो योजनामा गर्दैछु, यो चाहिँ मेरो कुरो छ भनेर निवेदन फोन नम्बर सहित एक महिना अगाडि लेखेको कृषकको घर फोन आउँदैन, घर सूचना आउँदैन, त्यसले कसरी पाउँछ? र त्यो कुराहरू एकदमै गलत छ। र यसरी मैले हाम्रो देशको समग्र कर्मचारी, जनप्रतिनिधि, जान्ने सुन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू कृषकको घर दैलोसम्म पुग्नुहोस्, निरीक्षण गर्नुहोस्, छानबिन गर्नुहोस्, कृषकलाई वास्तविक चाहिएको अनुदान के हो, किन चाहिएको, कति बेला चाहिएको, त्यो अनुदान र अनुसन्धान गर्नुहोस् र कृषकलाई के के गर्नुपर्छ त्यो कुराहरू सिकाइदिनुहोस् र त्यो अनुसारको तपाईँहरूले अनुदान कृषकलाई चाहिएको बेलामा दिनुभयो भने मात्र कृषकले लाभ उठाउन सक्छ। धेरै कमजोरीहरू छन्, त्यसकारणले आज युवाहरू विदेशिनु परेको छ। विदेशको सिस्टम पनि तपाईँहरूले युट्युबबाट हेर्न सक्नुहुन्छ। अलिकति सोचेर विचारेर काम गर्नुहोस्, एउटा बजेट मात्रै सिद्धाउने, आफ्नो मात्रै काम सिद्धाउने काम नगर्नुहोस्। कृषकहरू यसरी खुसी हुँदैनन्। म त एउटा युट्युबर पनि हो, सच्चा कृषक पनि हो, त्यसकारणले मैले यो आवाज उठाएर राखेको। तपाईँहरूको काम मलाई चित्त बुझेको छैन र धेरै कृषकहरूलाई चित्त बुझेको छैन। म सबै कृषकहरूसँग बसेको छु। यसरी अनुदान भनेर बिना मेसै चाहिँ र हजुरहरूलाई लाग्छ होला हामीले एकदम राम्रो काम गऱ्यौँ, हो काम गर्नुभयो, वितरण गर्नुभयो, तपाईँहरूले दुःख पाउनुभयो, आउनुभयो, हिँड्नुभयो, त्यो कुरा ठिक छ, तर काम गराएको तरिका सही भएको छैन। अलिकति सही तरिकाले काम गर्नुहोस्, कृषकलाई महसुस होस् कि म वास्तविक कृषक हो। र साथीहरू यसरी घर आउनुभयो, अध्ययन गर्नुभयो, उहाँहरूले चाहिँ यो सल्लाह सुझाव दिनुभयो, यति गरिसकेपछि मैले यो गर्नुपर्छ कृषकले ठान्छ। त्यति गर्दा पनि कृषकले गरेन भने बल्ल तपाईँहरूको गल्ती हो। कृषकले लगेर निवेदन दिइराखेको छ, त्यो निवेदन दिएको कृषकलाई तपाईँहरूको फोन आउँदैन र त्यसरी यो अनुदानहरू बाँडिँदैन। यो दुःखको कुरा हो। तपाईँहरूले कृषक साथीहरूले भिडियो सेयर गर्नुहोला र प्रत्येक कर्मचारीहरू, प्रत्येक जनप्रतिनिधिहरूसम्म यो आवाज पुर्याउनुहोला। मैले भन्न खोजेको आशय तपाईँहरूले पक्कै पनि बुझ्नुभएको छ होइन। यो एउटा क्रान्ति हो। धेरै कृषकहरू यसरी युट्युबमा, यसरी चाहिँ सामाजिक सञ्जालमा बोल्न सक्नुहुन्न, त्यसको आवाज मैले उठाइदिएको हो। मैले कुनै जनप्रतिनिधिलाई, कुनै कर्मचारीलाई व्यक्तिगत तरिकाले घोचेको कोपेको होइन। यो सिस्टम नै गलत छ है। यो सिस्टम चेन्ज गर्नुहोस्। यो बर्खामासा ल्याएर नमान्नुहोस्, हिउँदमा ल्याएर राम्रोसँग कुरा बुझाएर मिटिङ राखेर कार्यक्रम गरेर अलिकति राम्रो भेला गरेर बाँड्ने गर्नुहोस्। बिना सूचना यसरी काम कहिल्यै पनि नगर्नुहोस्, यो गलत छ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।